अमलाको बोट र तुलसीको बोट घरमा रोप्नै परेछ भने यो दुईटा बोट रोप्ने हो, अमलाको बोट र तुलसीको बोट। पिपलको बोट रोप्नु भनेर भनिएको छैन शास्त्रमा। पिपलको बोट रोप्नाले त्यो घरमा भूतप्रेतको पनि प्रकोप हुन्छ भनिएको छ। किन भन्दाखेरि पिपलको बोट भनेको त सबैको वासस्थान हो, भगवान विष्णुको वासस्थान हो, शिवजीको वासस्थान हो, ब्रह्माजीको वासस्थान हो, 33 कोटी देवी देवताको वासस्थान हो, भूतप्रेतको पनि वासस्थान हो। भूतप्रेत आउँछन्, भूतप्रेत पुज्नेहरूले एक समय पिपलमा गएर भूतप्रेत पुज्ने गर्दछन्। अनि अर्को कुरा, पिपलको बोट झाँगिँदै गएपछि ठुलो बन्नुहुन्छ। हो, भगवानको स्वरूप पिपलको बोट पनि सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ। तर यो भनेर घरभित्रै रोप्ने भन्ने होइन, अलि पर रोप्ने। आँपको बोट, केराको बोट बारीमा रोप्ने, करेसामा रोप्ने। तुलसी अमलाको बोट घरमै रोप्ने। अमलाको बोट पनि भगवान विष्णु स्वरूप हुनुहुन्छ। तुलसी त भन्नै परेन, तुलसी महारानी होइन। अमलाको बोट जुन घरमा हुन्छ त्यो घरमा एकदम शुभ हुन्छ, सधैँ मङ्गल हुन्छ। अमला पिपलको बोट रोप्दा के हुन्छ? पिपलको बोट ठुलो भइदिनुहुन्छ, जरा गहिरो गहिरो हाल्नुहुन्छ, अनि ओखलेर फाल्दाखेरि पनि पाप लाग्छ भन्ने हुन्छ।